श्री कुमारजी, जुन हामीलाई बाटो लगेर जानुहुँदैछ, यो बाटो कहाँसम्म जान्छ?
हजुर। यो बाटो चाहिँ हाम्रो गोकवान बाँसघारी बस्तीसम्म जान्छ।
हजुर। हजुर।
र अहिलेसम्म हामीले यो बाटोको लागि चाहिँ धेरै नै हामीले अब कोसिस चाहिँ गरेको छौँ है, तर अहिलेसम्म यो बाटो सक्सेस हुन सकेको छैन। त्यसैले गर्दाखेरि अहिले हामी यस्तै बाटोमा हिँडिरहेको छौँ र हामीलाई यहाँनिर यो बाटोमा अब अहिलेसम्म हामीले सोच्नु हो भने यो बाटोको अवस्थाले, दुःखको अवस्थाले गर्दाखेरि कति बिमारीहरूले हस्पिटलको ढिलापन हुँदाखेरि ज्यान पनि गुमाएका छन्। त्यसैले गर्दा हामीले सरकारद्वारा यो बाटोको लागि धेरैचोटि हामीले प्रोसेस लिएको छौँ, तर होइन त्यसमा अहिले सक्सेस हुन सकेको छैन। र त्यसैले गर्दा अहिले हामी यस्तै बाटोमा यसरी दुःख गरेर हिँडिरहेका छौँ र यसको लागि सरकारले कुनै पनि एउटा केही गरिदिन सक्छ कि भन्ने एउटा आशामा छौँ हामी पनि।
कमजोरदेखि बाँसघारी चाहिँ कति टाढो हो?
तपाईँको 2 किलोमिटर भनौँ, 2 किलोमिटरको बाटो।
तपाईँहरूले कहाँ कहाँ पत्रचार गर्नुभयो यसको लागि?
हजुर, यसको लागि चाहिँ अब हामीले एउटा डिपार्टमेन्टले उयसमा पनि होइन, एउटा फरेस्ट डिपार्टमेन्ट उयसमा पनि अफिसमा पनि हामीले एप्लिकेसनहरू गरेको थियौँ पहिला है। एउटा बाटोको लागि, एउटा बाटोमा धेरै अब दुःख पाएकोले गर्दा हामीले यो कुरो एप्लिकेसनहरू गरेको थियौँ। त्यो कुरोहरू पनि सक्सेस हुन सकेन है।
के कारणले होला?
अब यसको चाहिँ हामीले कोसिस चाहिँ गऱ्यौँ। अब यसलाई कतिवटा कुरो हामीले यसको लागि यो बाटोको लागि कोसिस गर्दाखेरि चाहिँ अब डिपार्टमेन्टले पनि यो कुरोको लागि हाम्रो प्रोसेस लिएन भनौँ न, यसको लागि चाहिँ अब लिने कोसिस गरिदिएन। त्यसैले गर्दाखेरि चाहिँ हामीले केही गर्नु सकेको छैनौँ यसमा अहिलेसम्म है। यहाँको जति पनि हामी अब यहाँ बस्ती धेरै पुरानो बस्ती हो, यो धेरै पहिलाको बस्ती हो। यो बस्तीमा अहिलेसम्म बसोबासो गर्ने मान्छे यति नै हिँडिरहेको छौँ, यतिकै नै बसिरहेको छौँ। र त्यसले गर्दाखेरि चाहिँ अब सरकारद्वारा हामीलाई कतिवटा यो बाटोदेखि लिएर यहाँ कतिवटा कुरोको हामीलाई समस्या छ, त्यो समस्याको लागि केही समाधान गर्छ कि भन्ने एउटा आशा र हेतुमा हामी बसेको छौँ।
यो बाटो कहाँसम्म गएको छ दाजु?
यो बाटो त यहीँ पर बस्तीसम्म मात्रै हो।
बस्तीसम्म। के तपाईँले दुःख केही बिमार हुँदा कहाँ लानुहुन्छ, कसरी लानुहुन्छ?
बोकेर यहाँबाट त कि दार्जिलिङ कि जोरथाङ
होइन, बोकेर चाहिँ कसरी लानुहुन्छ?
अब स्ट्रेचरमा।
स्ट्रेचरमा?
कि डोको काटेर कसैलाई अब डोको एउटा त डेली बेच डोको पनि बोकियो हो, त्यो पनि तर ढिलो भएर मृत्यु भइहाल्यो उसको पनि।
लु ठिकै छ, हिउँदोमा त ठिकै छ होइन, र बर्खामा चाहिँ कसरी लानुहुन्छ तपाईँहरू?
बर्खामा अब छाता ओढाएर हुन्छ, के गरेर दुःख गरेर लान्छौँ हामी।
अनि यहाँ ज्यान पनि गुमाएको छ त्यस्तो?
ज्यान एउटा चाहिँ घुम्यो, अन्त एउटा चाहिँ बोजू बिमार छ, कोही बेला 12 बजी राति पनि बोक्नुपर्छ, कोही बेला दिउँसो पनि। ऊ उहाँकै आमा छ है, कोही बेला 12 बजी पनि बोकेको हुन्छ, कोही बेला राति हुँदा पनि टर्चसँग बोक्नै पऱ्यो। अब मर्नु दिनु भएको छैन, बचाउनै पर्छ।
त्यो डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
हामीले डिपार्टमेन्टलाई चाहिँ हामीलाई यो मेन कुरो चाहिँ बाटो चाहिँ इम्पोर्टेन्ट छ हामीलाई। बाटै हामीले चाहिएको। अब यो मसिनो नानीहरू कति अब होइन, प्रायः यस्तो के अरे अब डक्टरसँग अब छिटो टाइममा पुऱ्याउनु सकेन भने उसको ज्यान गुमाउने डरहरू हुन्छ हामीलाई विशेष कुरो। अन्त त्यहाँदेखि अब कोही त निमोनिया परिरहेको हुन्छ, कोही के हुन्छ, अब झाडा पखाला टाइम आयो फेरि हो, अन्त हो यस्तोमा धेरैको मृत्यु हुने डर हुन्छ हामीलाई, त्यही सुर्ता छ हामीलाई।
नमः शिवाय, ओम नमः शिवाय। तपाईँको त्यो हाल्नुहोस्, तपाईँहरूले एकपल्ट हाल्नुहोस्, तपाईँले नरिवल ठ्याक्कै राख्नुहोस् एकपल्ट तपाईँले। ओम नमः शिवाय स्वाहा। दुई। अब यो लास्ट हो। ओम नमः शिवाय स्वाहा। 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 पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। ओम देव्यै नमः स्वाहा। थोरै देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वर पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। ओम देव्यै स्वाहा। ओम देव्यै स्वाहा। ओम देव्यै स्वाहा। थोरै हाल्नुहोस्। दुर्गा क्षमस्व सदा नमस्ते। ओम नमो दुर्गा देव्यै नमः स्वाहा। अब नाग नगिनी देव्यै नमः स्वाहा। सिमे भूमे नाग नगिनी देव्यै नमः स्वाहा। सिमे भूमे नाग नगिनी देव्यै नमः स्वाहा। छोटा रङ्गित बडा रङ्गित देव्यै नमः स्वाहा।
जितेनजी, यो तपाईँहरूले जुन सार्वजनिक आज पूजा गर्नुभएको छ, के कुनै संस्थाहरू मिलेर गर्नुभएको कि?
हजुर, हामी गाउँ समाज मिलेर यहाँनिर यो गर्नुभएको सर। अन्त हामीले सहयोग अब सबै ठाउँ वरिपरि सबै कर्माटार, कमजोर, गोक, हामी बिजनबारी, पुलबजार, अब आफै स्वयं म आफै त्यहाँ खटिरहेको थिएँ। सरसँग त्यति बेला हामी भेटेर नि यो फिक्स भएको हो। अन्त सबै ठाउँ सर, अब हाम्रो चाहिँ यहाँ चाहिँ अब सधैँले यसो गरेर हाम्रो राम्रो चिताएको कुराहरू गाउँमा पुग्दैछ सर। धेरै हामीलाई अहिले उयो छ। अन्त अलिकति हाम्रो यो समाजैबाट हो। अन्त अब यस्तै छ ठाउँ चाहिँ। अब सबै हामीले यो ठाउँलाई बनाउनु अब राम्रो, अब यो रोग बिमारहरू यस्तो आउँदैछ, पूजापाठमा गऱ्यो भने चाहिँ सर राम्रो हुन्छ भनेर अब यो ध्यानमा हामीले अघि बढेको सर। सर यस्तो पूजाहरू जग्गा जग्गा अब हेरिरहने, च्यानल हेरिराख्ने, अब हाम्रो यो पूजापाठ गर्नेहरूलाई सबैले नै अब यसरी गरेर हामी सिक्नुपर्छ अब भन्ने सर हाम्रोमा यस्तो छ।
शंकराय च शिवाय च शिवतर। ओम नमः शिवाय। हर हर महादेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
के हजुर बसेर भ्याउँछ सर?
देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वर पाहि विश्व परमेश्वरी देवी चराचरस्य।
यहाँ बस्नुहोस् न।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमस्योत त्रिशूल नमस्ते। म बाहिर खान्छु। करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर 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 महादेव शम्भो।
मेरो तपन पौडेल।
तपनजी, यो जग्गालाई के भनिन्छ?
यसलाई बाँसघारी बस्ती, यो गोकर्ण ग्राम पञ्चायत अन्तर्गत पर्छ।
यो कमजोर पनि भनिन्छ यसलाई?
कमजोर यसको नजिक पर्छ।
अच्छा, यो मेन हामीलाई आज तपाईँहरूले यहाँ निम्तो दिनुको मेन के उद्देश्य?
आज हामी बाँसघारी बस्तीको एउटा सामाजिक संस्था जन-कल्याण सङ्घको विशेष तत्त्वावधानमा यो महा शिवरात्री पूजा आयोजन गरेको छ, जसको आजको यो लाइभ कार्यक्रम कभर गरिदिनु हुनको निम्ति तपाईँहरूलाई निम्ताएको छ।
र यो त हामीले देख्दैछौँ अहिले भर्खर काम,
हामीले हुनु चाहिँ यो 2019मा एउटा सुरु गरेको थियौँ, एउटा साधारण यहाँको सामान सामग्रीको माध्यमबाट। र यसपालि चाहिँ फेरि यो 2022मा हामीले अलिकति यो इँटाहरू सिमेन्टहरू यताउता विशेष दानदाताहरूबाट लिएर यो निर्माण गरिएको छ। र यसलाई अझै हामीले बृहत रूपमा निर्माण गर्नु र आउने भक्तजनलाई सुविधा दिनुको निम्ति हामीलाई त्यस्ता एउटा महान दानदाताहरूको आवश्यकता छ र जसको माध्यमबाट हामी यहाँनिर यो मन्दिरलाई फेरि पनि अझै बृहत रूपमा लान सक्छौँ। 19मा स्थापना गरेको।
यहाँ चाहिँ के सोच विचारले तपाईँले लगाउनु भयो?
विशेष एउटा हाम्रो यो बाँसघारी बस्ती रिमोट एरियामा छ र विशेष एउटा यहाँ मन्दिर भए पनि बाँसघारी बस्तीलाई चिनाउने एउटा मन्दिर विशेष अनि टुरिज्महरूलाई एट्र्याक्सन गर्नुको लागि हाम्रो मेन ध्येय यहाँ एउटा मन्दिर भयो भने बाहिरबाट भक्तजनहरू आउन सक्छ र हाम्रो एउटा गाउँको यो गाउँको पनि एउटा एडभर्टाइज हुन्छ भनौँ। र हजुर, हामी एउटा यसकै माध्यमले हाम्रो सम्बन्धित विभागहरूलाई यहाँ बाटोको खाँचो छ भनेर देखाउन चाहन्छौँ र हामीलाई बाटो चाहिएको छ।
होइन, तपाईँको सपोज मानिलिनुहोस् कि यो बाटोमा अगर कोही बिमारी हुँदा चाहिँ कसरी चाहिँ लानुहुन्छ यो बाटोमा चाहिँ?
अहिले हामीहरू एउटा हेडलोड भनौँ एउटा अहिलेसम्म चाहिँ अब बाटो नभएको कारणले गर्दा यहाँ जस्तो अवस्था छ त्यही अवस्थासँग हामी लडेर चल्दैछौँ। अब विशेष गरेर हाम्रो चाहिँ अब त्यो प्राथमिक कुरा चाहिँ बाटोको आवश्यकता छ र सम्बन्धित विभागमा पनि हामीले भन्दै नै छौँ। र आज यो एउटा च्यानलको मार्फत पनि हाम्रो सम्बन्धित विभागका अफसरगण र त्यहाँदेखि अरू नेतृत्वगणलाई पनि हामी आह्वान गर्छौँ कि बाँसघारी बस्तीमा, बाँसघारी एउटा बस्ती हो जहाँनिर एउटा बाटो छैन र विशेष गरेर हिँड्ने गाडीको बाटो छैन र अहिले हामीलाई जरुरत छ गाडीको बाटो। यहाँनिर हठात रात बिराततिर बिरामी भयो भने हामीले काँधमा बोकेर लानुपर्ने हुन्छ गाडीको बाटोसम्म र कति बितेको दिनहरूमा पनि धेरै त्यस्ता बिरामीहरू सही समयमा उहाँहरूले हामीले बाटोको अभावले गर्दा सही समयमा हस्पिटल पुर्याउन नसक्दाखेरि कति बाटैमा पनि बितेको छ र त्यो एउटा हाम्रो बाँसघारी बस्तीको प्रमुख एउटा समस्या भनेको गाडीको बाटो र हामीले सम्बन्धित विभागमा पनि झकझगाइरहेका छौँ र आज यो च्यानल मार्फत पनि उहाँहरूले यो हाम्रो यो न्युज हेरिसकेपछि हाम्रो बाँसघारी बस्तीलाई विशेष बाटोको आवश्यकता छ, त्यसमा ध्यान दियोस् भन्ने हामी एउटा यहाँ बाँसघारी बस्तीको सम्पूर्ण तर्फबाट र बाँसघारी बस्तीको सामाजिक संस्था जन-कल्याण संघ तर्फबाट पनि उहाँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ। निर्माण गरेर 3 वर्ष हामीले भयो यो सञ्चालन गरेको र यसलाई पनि अझै बृहत रूपमा लानुको निम्ति सम्बन्धित विभाग र हाम्रा ठुला ठुला धर्ममा आस्था राख्नुहुने महानुभावहरूबाट पनि हामी सहयोगको अपेक्षा राख्दछौँ।